ठूलो जहाजलाई चालकले एउटा सानो पतवारद्वारा इच्छा अनुसार लैजान सके जस्तै जिब्रो एउटा सानो अङ्ग भए तापनि त्यसलाई प्रयोग गर्दा त्यसले ठूलो कार्य गर्न सक्छ। त्यसले मानिसलाई बचाउन पनि सक्छ भने मार्न पनि सक्छ। जिब्रोको गलत प्रयोगले विनाश ल्याउँछ, राम्रो प्रयोगले समृद्धि ल्याउँछ। जिब्रोको शक्ति त्यतिसम्म हुन्छ। असल कार्यको लागि प्रयोग गर्दा त्यो असल साधन बन्छ, तर खराब कार्यको लागि प्रयोग गर्दा दुर्भाग्यपूर्ण परिणाम ल्याउन सक्छ। कठोर जिब्रो भएको मानिसले मनमुटाव सृजना गर्छ। मानिसहरूले नरम खानेकुरालाई मन पराए जस्तै असल बोली पनि उस्तै नै हो। यहाँहरूले परमेश्वरको अनुग्रहात्मक वचनद्वारा अनन्त जीवन पाउनुभएको छ। यहाँहरूले जिब्रोलाई असल कार्यको लागि, त्यो जिब्रो दिनुभएका परमेश्वरको लागि प्रयोग गर्नुपर्छ। सृष्टिको सुरुदेखि हेर्ने हो भने सर्पले आफ्नो जिब्रोलाई झुट बोल्न प्रयोग गरेको छ। झुट बोल्ने जिब्रोको छलमा पर्नु पनि पाप हो। परमेश्वरको वचनलाई विश्वासको केन्द्र बनाउनुपर्छ। तर परीक्षा आउँदा परमेश्वरको वचनभन्दा आफैलाई तर्कसङ्गत बनाउने वचन राम्रो सुनिन्छ। मिठो कुराको प्रलोभनमा फसेर परमेश्वरको वचनलाई बिर्सन पुगिने भएकोले यहाँहरू होसियार रहनुपर्छ। गनगन र गुनासो गर्न थाल्नु भनेको दियाबलसको निमन्त्रणालाई स्वीकार गर्नु जस्तै हो। गुनासो र असन्तुष्टिजनक कुरा सुन्नाले परमेश्वरप्रतिको कृतज्ञता हराउँछ। गुनासोले भरिएको एउटा बोलीले छेउको एकजना सन्तलाई मात्रै होइन, सबै सन्तहरूलाई गुनासो गर्ने बनाइदिन सक्छ। परमेश्वरको वचन नसुनी लगातार गनगन गर्ने जिब्रोलाई यहाँहरूले पछ्याउनु हुँदैन। परमेश्वरका छोराछोरीहरूले अरूले सुन्दाखेरि छलमा पर्ने बोली होइन कि अनुग्रह मिल्ने बोली बोल्नुपर्छ। मुक्तिको निम्ति परमेश्वरलाई धन्यवाद व्यक्त गर्दाखेरि सन्तहरू सुन्दर देखिनेछन् अनि सत्यता आश्चर्यको लाग्नेछ। हाम्रा सन्तहरूमा लोभ छैन। उनीहरू एक आत्मा बचाउनमा समर्पित छन्। उनीहरू साँच्चै स्वर्गदूत जस्तै छन्। हामीहरू कुनै चिन्ता नभएको स्वर्ग राज्य जाने भएकाले कति खुसी छौँ। आपसमा यसरी कुराकानी गर्नु उत्तम हुन्छ। तब यहाँहरूले प्राय म साँच्चै खुसी छु भनेर सोच्नुहुनेछ। यो नै नरम जिब्रो हो। कृपया कठोर बोली बोल्नुको सट्टा सुन्नेहरूलाई सधैँ अनुग्रह मिल्ने नम्र र हर्षपूर्ण बोली बोल्ने गर्नुहोस्। परिवारमा पनि पति पत्नी बीच झैझगडा अथवा छोराछोरी बीच बहस पनि सबै बोलीबाट उत्पन्न हुन्छ। सामाजिक जीवन र विश्वासको जीवनमा पनि अरूको रिसलाई शान्त पारिदिने नम्र र अनुग्रहात्मक बोली बोल्नु नै प्रेम हो। सुन्दर बोली बोलिने ठाउँमा हाँसोको फूल फुल्छ। असल बोलीले खुसी ल्याउँछ नि, होइन र? यहाँहरूको जिब्रोले परमेश्वरलाई खोज्नुपर्छ, उहाँमा आशा राख्नुपर्छ अनि पश्चातापको प्रार्थना चढाउनुपर्छ। कर उठाउनेले पश्चातापको प्रार्थना गर्यो भने फरिसीले चाहिँ आफैमा घमण्ड गर्यो। एउटा जिब्रोले मुक्ति पाउन नसकिने प्रार्थना चढायो भने अर्को जिब्रोले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने प्रार्थना चढायो। म पापी मानिस हुँ भन्ने नम्र जिब्रो लिएका कर उठाउने मानिसको नम्र प्रार्थना परमेश्वरले स्वीकार्नुभयो।
परमेश्वरलाई धन्यवाद चढाउने, क्षमा माग्ने र प्रार्थना चढाउने समय नै जिब्रोलाई सबैभन्दा सुन्दर तरिकाले प्रयोग गर्ने समय हो। परमेश्वरले प्रेम गर्नुभएका मानिसहरू र वचन पालन गर्ने मानिसहरूलाई आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको त्यस्तो सुन्दर स्वर्गराज्य उत्तराधिकार स्वरूप दिने प्रतिज्ञा गर्नुभएको छ। यहाँहरूले मुक्ति पाउनु भएकोले सधैँ हर्षपूर्ण बोली बोल्नुपर्छ। परमेश्वरले मुक्ति दिनुभएर स्वर्ग जाने गराउनु भएकोले निरन्तर प्रार्थना गर्दै, धन्यवाद चढाउँदै, पिता आन साङ होङज्यूलाई धेरै महिमा चढाउँदै दाना फलहरू धेरै फलाउनुहोस् भन्ने चाहन्छु।